देशमा सहकारी समस्या समाधान गर्नलाई धेरै आयोगहरू बन्यो, तर अहिलेसम्म कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन भएको थिएन। तर 14औं आयोग बन्यो। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन विशेष आयोगले भने तयार पारेको प्रतिवेदन कार्यान्वयनमा गएको छ। तर अहिलेसम्म म सूर्य थापालाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँले धेरै मिहिनेत गर्नुभयो, प्रतिवेदन तयार पार्नुभयो, करिब करिब 99 दिनमा तपाईँले प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउनु भयो। कसैले पनि समयमा प्रतिवेदन बुझाएको थिएन, तपाईँले समयमा बुझाउनु भयो, तर पीडितले पैसा पाएन। मेरो आग्रह छ तपाईँलाई, पीडितले पैसा किन पाएन आज तपाईँले खुलासा गर्नुहोस्। किनभने तपाईँले तयार पारेको प्रतिवेदनमा 88 अर्ब रुपियाँ पीडितले पैसा पाउनुपर्छ र त्यति चाहिँ ठगी भएको छ। तर त्यति मात्र होइन, अरू पनि धेरै छन्। 40वटा सहकारीमा तपाईँले सूक्ष्म रूपमा अध्ययन गरेर, समीक्षा गरेर र सहकारी समस्याग्रस्त छ भनेर तपाईँले प्रतिवेदनमा महत्त्वपूर्ण कुराहरू समावेश गर्नुभएको छ। तर सहकारी आज ठुलो सङ्कटमा छ देशमा र सहकारी प्रकरणमा धेरै मान्छेहरू हिरासतमा छन्, धेरै मान्छेहरू जेलमा छन्, धेरै नेताहरू मेयरहरू जेलमा छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज 61 दिन भइसक्यो हिरासतमा हुनुहुन्छ। फेरि 5 दिन म्याद थप्यो, 4 दिन म्याद थप्यो। सूर्य थापाजी न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ। तपाईँ स्पष्ट वक्ता हो एमाले पार्टीभित्र। कतिपयले के भन्छन् भन्दाखेरि मैले तपाईँलाई अब यो प्रशंसा मैले अगाडि नै गर्नुपर्छ कतिपय कुराहरू। केपी शर्मा ओली पछि स्पष्ट बोल्ने, तर केपी शर्मा ओली सर गाली खाने नेता पनि तपाईँ हो एमालेमा। हिम्मतिलो, साहसिलो, कडा पनि, मिजासिलो। त्यसैले आज तपाईँले जनतालाई भन्नुपर्छ, तपाईँले त्यस्तो प्रतिवेदन किन बनाउनु भयो? रवि लामिछानेलाई मात्रै थुन्ने प्रतिवेदन। खोइ जीवी राई समात्न सकेको सरकारले जीवी राईलाई किन ल्याउन सकेन? जीवी राईलाई समात्नु पर्दैन? अनि धनराज गुरुङलाई खोइ समातेको, ऋषिकेश पोखरेल खोइ? त्यसैले आज तपाईँले एकदम तपाईँ पछिल्लो समयमा राम्रोसँग संसदमा आफ्नो कुरा राख्ने, जनताको कुरा राख्ने नेताको रूपमा परिचित व्यक्ति, अब मलाई आज बताइदिनुहोस्, जनता जान्न चाहन्छन् यो प्रतिवेदनको मकसद भनेको के रवि लामिछानेलाई मात्रै फसाएर थुन्ने हो कि अरू कसलाई थुन्ने हो? र किन षड्यन्त्र गर्नुभयो तपाईँ जस्तो मान्छेले? त्यसैले आज एउटा अहम विशेष अहम प्रश्नहरू उब्जेका छन् र लामो अनुसन्धानपछि नेपाल प्रहरीले, कास्की प्रहरीले हिजो जिल्ला सरकारी कार्यालयमा, जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। रवि लामिछानेलाई 3वटा मुद्दा लगाइएको छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। के त्यति मात्र हो कि अरू पनि केही छ? सूर्य थापाजी, महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि म संसदीय छानबिन विशेष समितिको सभापति एमालेका प्रभावशाली नेता सूर्य थापालाई आग्रह गर्न चाहन्छु।
धन्यवाद ऋषि धमलाजीलाई, रिपोर्टर्स क्लबको अध्यक्ष, उहाँलाई यो सम्बोधन गर्दै उहाँले एउटा कोण सभा त गरिसक्नुभयो होइन, उहाँले एउटा कोण सभा गरिसक्नुभयो, तपाईँहरूले उहाँका कुरा सुन्नुभयो, उहाँले प्रश्न गरिसक्नुभयो। म चाहिँ यो संसदीय छानबिन विशेष समिति गठन हुनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा निकै बहस चर्काचर्की भइरहेको बेला जतिखेर रवि लामिछानेजी उपप्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला रिपोर्टर्स क्लबमा ऋषि धमलाजीले बोलाएर आएको थिएँ र मैले त्यतिखेर चाहिँ यो छानबिन केही पनि भएको छैन, छानबिन भइसकेपछिका विषयहरूमा पछि कुरा होला, तर व्यक्तिलाई बोल्न नदिएर छानबिन हुन्न, बोल्न दिनुपर्छ भनेर बडो बुलन्दीका साथ तपाईँहरूका बिचमा कुरा राखेका थिएँ। सायद यो जेठ 15 भन्दा अगाडि वैशाखको अन्तिम हप्तातिरको कुरा हो। त्यसपछि ऋषि धमलाजीले मलाई धेरै आग्रह गर्नुभयो। प्रतिवेदन बुझाएको पनि आज 3 महिना केही दिन भयो। मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको पनि आज 3 महिना पुगेको छ। असोज 2 गते बेलुका 5 बजेको मन्त्री परिषदको बैठकले सहकारी छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो र यो प्रतिवेदन कार्यान्वयनको क्रममा अगाडि बढेको छ। तपाईहरुलाई थाहा छ, यो बीचमा देशभरि सहकारीका सन्दर्भमा जति पनि कुशासन छन्, बचत दुरुपयोगका समस्या छन्, ठगी छन् र अपचलनका समस्याहरू छन्, त्यस सन्दर्भमा जनस्तरदेखि नै प्रतिवेदनले जागरण र जागृति ल्याएको छ र दोषीमाथि, जिम्मेवार व्यक्तिमाथि कारबाहीका निम्ति एउटा राष्ट्रिय माहौल, राष्ट्रिय परिवेश खडा गरेको छ। अहिले सहकारी ठगीमा संलग्न जो कोही व्यक्तिमाथि पनि कारबाही हुन्छ भन्ने एउटा राष्ट्रिय आत्मविश्वास यो प्रतिवेदन हामीले बुझाइसकेपछि निर्माण भएको छ। को को व्यक्तिमाथि हुन्छ यो अनुसन्धानको हामीले चाहिँ सैद्धान्तिक रूपमा त्यसका ट्रेन्ड एनालाइसिस गरेर, त्यसका तथ्य प्रमाण र दसी प्रमाणहरू हेरेर सैद्धान्तिक रूपमा संसदीय समितिको कामको प्रकृति अनुरूप हामीले प्रतिवेदन बुझाएका छौँ। र हाम्रो प्रतिवेदनपछि नेपालमा अघि ऋषिजीले पनि भन्नुभयो, नेपालमा सहकारीसँग सम्बन्धित हाम्रो यो 14औं समिति अध्ययन, उच्चस्तरीय समिति, कार्यदल, जाँचबुझ आयोग, संसदीय छानबिन विशेष समिति, यो सबै प्रकृतिको हेर्दा यो 14औं हो। 13औं उच्चस्तरीय समितिसम्मको प्रतिवेदन कार्यान्वयन भएको पाइएन, गुनासो रह्यो। अन्तिम चाहिँ 2080 सालमा गठन भएको डाक्टर जयकान्त राउतको नेतृत्वको उच्चस्तरीय सहकारी समितिको प्रतिवेदन पनि कार्यान्वयन भएन। आंशिक चाहिँ प्रतिवेदन गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग 2070 को कार्यान्वयन भएको थियो। बाँकी चाहिँ नेपालमा धेरै आयोगहरू बने, धेरै प्रतिवेदनहरू बने, तीमध्ये चाहिँ एउटा रफ्तारमा प्रतिवेदनको कार्यान्वयनको प्रक्रियामा गएको संसदीय छानबिन विशेष समितिको यो प्रतिवेदन हो भन्ने त्यसको नेतृत्व गरेको हिसाबले मैले त्यो अनुभव गरेको छु। म आज 3 महिनापछि मिडियाका साथीहरूसँग उपस्थित हुँदा म यो कुरा सुरुमै राख्न चाहन्छु र म नेपाल सरकारलाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। विगतका प्रतिवेदन त अर्काइभमा पनि, अभिलेखमा पनि, पुस्तकालयमा पनि उपलब्ध थिएनन्। हामीले विगतका 13वटा मध्येका 10वटा र 9वटा र यो चाहिँ 14औं समेत गरेर 10वटा प्रतिवेदन त देशका सबै लाइब्रेरीमा, सबै ठाउँ र पब्लिक डोमेनमा पाइने गरी यसको डिजिटल भर्सन पनि सार्वजनिक गरेका छौँ। त्यो चाहिँ सबैको उपलब्धतामा छ र प्रतिवेदनमा के छ सबै कुरो तपाईँहरूका बिचमा आइपुगेको छ। पढ्नेहरूका लागि जान्नेलाई श्रीखण्ड भन्छन् नि, प्रतिवेदनमा सबै कुरो छ र पढ्नेहरूले थाहा पाएका छन्। त्यो अमेरिकामा बस्नेले पनि पढेका छन्, नेपालमा बस्नेले पनि पढेका छन्। नपढ्नेहरूका दुःखका कुरा मैले यहाँ गर्न खोजेको होइन। म यति कुरा सुरुमा राख्न चाहन्छु। अब प्रतिवेदनमा केही विषयहरू छन्, हामीले केही नाम किटान गरेका छौँ, केही दायरा किटान गरेका छौँ। नाम किटान गर्दाखेरि पनि हामीले के भनेका छौँ भने सहकारी कानुन अनुसार सहकारी ऐन 2074 ले के व्यवस्था गरेको छ भने बचतकर्ताको 1 रुपियाँ पनि कम्पनीमा लैजाने कुरो गैर कानुनी हो। को को संलग्न भएर लगे, को को संलग्न छन् छैनन्, त्यसको सदुपयोग दुरुपयोग, सदुपयोग गरेका छौँ नि त हामीले भनेर छाती पिट्न पाइन्न, त्यहाँ लैजानु नै गैर कानुनी हो। सहकारीको 1 रुपियाँ पनि बचतकर्ताको बचत रकम कम्पनीमा लगेर लगानी गर्न पनि पाइन्न, प्रयोग दुरुपयोग जेसुकै पनि गर्न पाइन्न, त्यसो गर्नु गैर कानुनी हो। सबभन्दा पहिला मिडियाका साथीहरूलाई हाम्रो कानुनी व्यवस्थाको यो कुरो म सुरुमै राख्न चाहन्छु। हाम्रो अध्ययनको पनि मुख्य प्रस्थान बिन्दु यही हो, सहकारीको रकम बचत दुरुपयोग भएको छ। नेपालमा 31,000 हाराहारी सहकारी छन्, त्यसमध्ये आधा बचत तथा ऋण सहकारी छन्। त्यसमध्येका 15,000 मध्येका 10,000 जति सहकारी सक्रिय छन्, क्रियाशील छन्, केही झोलामा छन्, केही गोजीमा छन्, केही फाइलमा छन्, केही निष्क्रिय छन्, केही विघटन उन्मुख छन्। जति सक्रिय छन् तीमध्ये सहकारी क्षेत्रमा आज 500 भन्दा मुनि सहकारीहरू बचतकर्ताको बचत दुरुपयोग, अपचलन, ठगी, हिनामिनामा संलग्न रहेको, त्यसमध्ये 2.75 खर्ब रकम चाहिँ बचत सङ्कटमा रहेको हामीले प्रारम्भिक मोटामोटी विषय चाहिँ प्रतिवेदन मार्फत अघि सारेका छौँ। र हामीले 40वटा सहकारी, हामीलाई 29वटा सहकारीको टिओआर थियो कार्यादेशमा, कार्यादेश टिओआरमा 29वटा सहकारी अध्ययन गर्ने भनिएको थियो। समस्याग्रस्त घोषणा भएको सिभिल कोअपरेटिभ छुट्याइएको थियो, 30वटा भयो। अनि हाम्रो समितिमा आएका उजुरी, गुनासो, निवेदन यी समेत हेरेर हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ। वित्तीय विश्लेषण गर्दा हामीले 88 अर्ब रकम बचतकर्ताको बचत दुरुपयोग गरिएको र यी सहकारीले बचत सङ्कटमा पारेको हामीले चाहिँ प्रतिवेदन दिएका छौँ। अहिले बजारमा जे जति तथ्यहरू उपलब्ध छन्, सहकारी छानबिन विशेष समितिले ल्याएका अध्ययनका निष्कर्षका तथ्य यसले पस्केका विषयवस्तुभन्दा बाहिर कसैका कुनै अध्ययनहरू छैनन्। म यति कुरा दाबीका साथ भन्न चाहन्छु र जसले यो विषयलाई पस्कनु भएको छ त्यो सबै विषय त्यही छानबिन समितिका प्रतिवेदनमा आधारित छन्। 88 अर्ब पनि त्यही हो, 2.75 खर्ब पनि त्यही हो, 500 हाराहारी सहकारीका समस्या सङ्कटहरू पनि त्यही हो। यो सबै कुराहरूको चाहिँ विषय त्यही हो। नियमनको सङ्कट पनि हामीले नै अघि सारेका छौँ। जम्मा जम्मी नेपालमा 761वटा नियमनकारी निकाय भए, नियमन कसैले गरेनन्, यो कुरा पनि हामीले अघि सारेका हौँ। जबकि सहकारी ऐन भन्दा अगाडि नै संविधानले चाहिँ के भन्यो भने सङ्घ, प्रदेश र स्थानीय सँगै संयुक्त समेत हेर्दा नियमनको अधिकार सङ्घीय सरकारलाई थियो। सङ्घीय सरकारलाई व्यवस्था गरेका छ संविधानले नियमनको अधिकार, तर कार्यविस्तृतीकरण प्रतिवेदनमा 751वटै चाहिँ तहलाई, सङ्घलाई, 7वटा प्रदेश र 753 पालिकाहरूलाई पनि नियमनकारी निकायका रूपमा स्थापित गर्ने काम भयो। नियमनकारी सबै भए, नियमन कसैले गरेनन्। र सहकारी आम रूपमा सहकारी ऐन 2074 को व्यवस्थाले सहकारी क्षेत्र स्वनियमनमा चल्ने अभ्यास हो भन्ने चाहिँ बुझाइले काम गर्यो। नियमन गर्नु पर्दैन, यो स्वनियमनमा चल्ने अभ्यास हो भनेर भनियो। तर स्वनियमन पनि बडो बेहाल अवस्थाको रह्यो। स्वनियमनको मात्रै अभ्यास असफल भयो। म तपाईहरुलाई यति धेरै मिडियाका साथीहरूसँग भन्न चाहन्छु, बलियो नियमनकारी निकाय अन्तर्गत स्वनियमन भएको भए आजको यो सहकारी सङ्कट देखा पर्ने थिएन। सहकारी कानुनले, सहकारी मापदण्डले, सहकारी निर्देशनले, सहकारीका अरू अभ्यासले कहीँ पनि एउटा व्यक्ति 7वटा सहकारीको सञ्चालक हुन पाउने, 7वटा सहकारीको प्रबन्ध निर्देशक हुन पाउने, कहीँ अध्यक्ष, कहीँ उपाध्यक्ष, कहीँ सचिव, कहीँ कोषाध्यक्ष, कहीँ लेखा संयोजक, कहीँ यस्तो हुन पाउने भन्ने व्यवस्था गरेका छैन। कानुनमा, संविधानमा, कानुनमा कहीँ पनि छैन। तर अभ्यासमा, व्यवहारमा के भयो भन्नुहुन्छ भने एउटै व्यक्तिका 7वटा सहकारी सञ्चालनमा रहे, सहर सहर पछि सहकारीहरू रहे। अनि तिनको फेडरेसनका रूपमा एउटा बहुउद्देश्य पनि चाहिँ हात पारेको देखियो। यद्यपि त्यो बहुउद्देश्यले धेरै कारोबार गरेको पाइएन, केही करोड, 5 करोड 6 करोड हाराहारी मात्रै त्यसले बचत दुरुपयोग गरेको उजुरी छ। बाँकी चाहिँ अरू सहकारी भन्नुहुन्छ भने ब्याङ्कभन्दा ठुला सहकारी, आर्थिक कारोबार गर्ने, बचतको कारोबार गर्ने, तर बचतकर्ताको रकम कहाँ गयो भन्दा त्यसको जवाफ दिन नसक्ने त्यो स्थितिका सहकारीहरू सञ्चालनमा रहे। यस कारणले देशभरि चाहिँ बचतकर्ताहरूले जीवनभरि आर्जन गरेको, पसिना बगाएको, दुःख गरेको, कष्टसाध्य मेहनतले जम्मा गरेको रकम आज सङ्कटमा परेको एउटा बडो दुरूह तस्बिर, दुरूह अवस्था सिर्जना भएको छ।
हाम्रो सबै पक्षको जोड हामीले अध्ययन गर्दा 99 दिनमा चाहिँ गरेको 68 भन्दा बढी बैठकहरू, विभिन्न निकायसँग गरेका सघन कन्सल्टेसन छलफलहरू, प्राप्त गरेका सुझावहरू, हामीले सहकारी क्षेत्र मात्रै होइन चाहिँ देशका गृहमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीज्यूसम्मलाई पनि बैठकमा बोलाएर भन्यौँ, बचतकर्ताको एक रुपियाँ पनि बचत दुरुपयोग हुने, ठगी गर्ने र मोजमस्ती गर्ने, रजगज गर्ने स्थितिको अन्त्य गर्नुपर्छ। त्यसका निम्ति आज के कारणले यो अवस्था सिर्जना भयो भन्दाखेरि हामीले स्पष्ट भनेका छौँ, कानुन नभएर पनि समस्या परेको छ। मैले भन्न खोजेको के हो भने नियमनकारी बलियो निकाय हुनुपर्छ भन्ने आम अनुभूति छ, तर त्यस अनुरूपको कानुन छैन। त्यसो भएर कानुन बनाउनु पर्छ। दोस्रो, सहकारी ऐनले केही संरचनाहरूको व्यवस्था गरेको छ। बचत तथा कर्जा सुरक्षण कोष भन्ने एउटा व्यवस्था हुनुपर्थ्यो। 7-8 वर्ष अगाडि त्यो ऐन आयो, 2074 सालमा, 75 सालमा नियमावली आयो, धेरै सरकार बने तर बचत तथा कर्जा सुरक्षण कोष बनेन। हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रित गरेर भन्यौँ, बचत तथा कर्जा सुरक्षण कोषको स्थापना भएपछि सहकारीका बचतकर्ताहरूको बचत सुरक्षणको बन्दोबस्त हुन्छ। हामीले प्रधानमन्त्रीज्यूसँग यो आग्रह गर्यौँ र त्यो बचत तथा कर्जा सुरक्षण कोष छिटो गठन हुनका निम्ति हामीले जोड गरेका छौँ। दोस्रो, कर्जा सूचना केन्द्र, बैंक वित्तीय संस्थाहरूको कर्जा सूचना केन्द्र छ नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत मातहत, तर सहकारी क्षेत्रमा कसले कहाँबाट, कुन सहकारीबाट, एक ठाउँबाट हो कि 10 ठाउँबाट हो कि कति दर्जन ठाउँबाट हो, कसले कहाँबाट चाहिँ कर्जा लिएको छ भन्ने सूचना प्राप्त गर्ने पनि निकाय छैन, जबकि ऐनले कर्जा सूचना केन्द्रको व्यवस्था गरेका छ। हामीले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई हेर्ने, उनीहरूको कार्यक्षेत्रभित्र पर्ने कर्जा सूचना केन्द्रलाई विस्तार गरेर पनि सहकारीलाई समेट्न सकिन्छ भन्नेका छौँ। हाम्रो सुझावमा त्यो छ। सँगसँगै सहकारी ऐनले भने अनुरूपको छुट्टै बनाए पनि हुन्छ, तर धेरै संरचना गरगहना लाउने तर त्यो चाहिँ काम नहुने भन्दा पनि बैंक वित्तीय संस्था र वित्तीय कारोबार गर्ने सहकारीहरूका लागि एउटै सूचना केन्द्र, कर्जा सूचना केन्द्र बनाउनु पर्छ भन्ने हामीले सिफारिस गरेका छौँ र त्यो कार्यान्वयन हुनुपर्छ भनेका छौँ। दोस्रो, कर्जा असुली न्यायाधिकरण छ बैंक तथा वित्तीय संस्थाहरूको हकमा। सहकारीको सन्दर्भमा ऐनमा व्यवस्था छ, व्यवहारमा त्यसको गठन भएको छैन। हामीले अविलम्ब त्यसको गठनका निम्ति भनेका छौँ र त्यसो गर्दाखेरि पनि हामीले बैंक तथा वित्तीय संस्थाहरूसँगै सहकारीको एउटै बनाउन पनि सकिन्छ, केही इजलास थपेर स्रोत साधन र जनशक्ति विस्तार गरेर त्यो अगाडि बढाउन सकिन्छ भनेका छौँ। त्यसो नहुँदा ऐन अनुसारको छुट्टै पनि बनाउन सकिन्छ भन्ने हामीले जोड गरेका छौँ। कर्जा बचत तथा कर्जा सुरक्षण कोष, कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरण, यो सहकारी ऐनमा भएका संरचनाहरू अहिलेसम्म गठन भएका छैनन्, ती अविलम्ब गठन हुनुपर्छ भनेर हामीले भनेका छौँ। र अर्को चाहिँ नियमनकारी निकाय, मैले अघि भने नि 761वटा भए। सहकारी विभागलाई संविधानले नियमनकारी निकायका रूपमा स्थापित गरेको छ, तर सहकारी विभाग न त्यहाँ वरिष्ठ वित्तीय विश्लेषक छ न वित्तीय विश्लेषक छ, त्यो दरबन्दी छ, मान्छे चाहिँ लिने काम पनि भएको छैन, लोकसेवाले पाठ्यक्रम पनि बनाएको छैन, त्यसको पब्लिक चाहिँ सूचना पनि निकालेको छैन, कुनै त्यो भर्ती पनि गरेको छैन। जम्मा 23-24 जना कर्मचारीले त्यो चाहिँ सङ्घीय तहको नियमनकारी निकायको काम गरिरहनु परेको छ। त्यहाँ चाहिँ चार्टर एकाउन्टेन्ट छैनन्, त्यो विषयगत जानकारी हुने व्यक्तिहरू छैनन्, अनि कर्मचारीहरूको 3 महिना 4 महिना 5 महिनामा सरुवा भइरहने स्थिति छ। त्यसो भएर यो सबै स्थितिलाई हेरेर हामीले 3 महिनाभित्र सहकारी प्राधिकरण गठनका निम्ति नियमनकारी निकायका रूपमा सहकारी प्राधिकरण गठन गर्नका निम्ति सिफारिस गरेका हौँ। सरकारले प्रतिवेदन कार्यान्वयनमा अघि बढाएको 3 महिना भयो। तपाईँहरूले अहिले प्रश्न गर्न सक्नुहुन्छ, भएन नि त भन्न सक्नुहुन्छ, भएको छैन। तर प्रक्रियागत हिसाबले केही नेपाल ऐन संशोधनका सन्दर्भमा सरकारले काम गरेको छ। प्रधानमन्त्री कार्यालयमा कार्यरत सचिव फणिन्द्र गौतमको नेतृत्वमा 1 महिनाको अवधि दिएर कानुन परिमार्जन र कानुन तर्जुमा सम्बन्धमा एउटा कार्यदलले काम गरेको छ। त्यसको 1 महिना अवधि पुरा भएको छैन।
मलाई लाग्छ संसद सुरु भयो भने विधेयकका रूपमा, संसद सुरु भएन भने सायद अध्यादेशका रूपमा पनि प्रतिवेदनमा आधारित भएर सहकारी क्षेत्रका समस्याहरू समाधान गर्ने गरी नियमनकारी निकाय यी चाहिँ विभिन्न संरचनाहरू गठन गर्ने सन्दर्भमा कानुनको तर्जुमाको प्रक्रिया अगाडि बढेको छ। यो चाहिँ सरकारले निर्णय गरेपछिको यो चाहिँ आजको स्थिति हो। दोस्रो, महान्यायाधिवक्ताको कार्यालयले असोज 2 गते एउटा विशेष निर्देशन जारी गरेको छ। हाम्रो प्रतिवेदन भदौ 31 गते संसदमा प्रस्तुत भयो। असोज 2 गते त्यसमा आधारित भएर यो चाहिँ मुद्दामा मिलापत्रको प्रबन्ध सन्दर्भमा बचतकर्ताको बचत फिर्ता गर्छु भनेर आउने सहकारी सञ्चालकहरूलाई बचतकर्ताको बचत फिर्ता गर्ने गरी आउने सहकारी सञ्चालकहरूलाई मुद्दा नचलाउने, मुद्दा चलिरहेको स्थितिमा पनि प्रहरीले गर्ने अनुसन्धान, सरकारी वकिलले गर्ने अभियोजन र अदालतमा चलिरहेका सुनवाई भइरहेका मुद्दामा पनि जहाँसुकै मिलापत्र गर्न सकिने त्यो प्रबन्धको निम्ति विशेष निर्देशन जारी गरेको छ महान्यायाधिवक्ताको कार्यालयले। यस अनुरूप म सञ्चारकर्मी साथीहरूलाई भन्छु, 77 जिल्लाका जिल्ला प्रहरी कार्यालय र मिलापत्र गराउने निकायहरूमा तपाईँहरूले तथ्य ल्याउनु भयो भने निकै ठुलो सङ्ख्यामा मिलापत्रका बचत फिर्ताका यी कामहरू भएका छन्। यसको डेटाबेसमा तपाईँहरूले चाहिँ भएका प्रगतिहरू ल्याउन सक्नुहुन्छ। मैले यो 3 महिनाको मात्रै जानकारी गराउँदाखेरि मैले अहिले यहाँ तपाईँहरूका बिचमा आउँदाखेरि चाहिँ हेरेको सहकारी ठगीमा 37वटा, सम्पत्ति शुद्धिकरणमा 39वटा, सङ्गठित अपराधमा 19वटा गरेर जम्मा 95वटा मुद्दाहरू अहिले सहकारी पीडकहरूमाथि जारी छन्। यो मिलापत्र बाहेकका यी मुद्दाहरू यो 3 महिनामा चाहिँ अदालतमा पुगेका छन् र तपाईँहरू अहिले एउटा मात्रै मुद्दामा केन्द्रित हुनुहुन्छ, त्यो पनि जीबी राईको फेडरेसनमा, जीबी राईको नेक्ससमा, जीबी राईको सञ्चालनमा रहेका केही स स स सबाट आउने सहकारीहरूले तिनीहरूको चाहिँ बचत रकम दुरुपयोगका सन्दर्भमा भइरहेको प्रहरीको अनुसन्धानमा तपाईँहरू केन्द्रित भएको देख्छु। मैले मिडियाका आम रूपमा कभरेज हेर्दाखेरि त्यो देख्छु। त्यही प्रकृतिका अहिले हामीले 29 जना सहकारी सञ्चालकलाई अमेरिकाबाट, बेलायतबाट, मलेसियाबाट, भारतबाट, युरोपबाट, विभिन्न ठाउँबाट जो यहाँ सहकारीको बचत दुरुपयोग, अपचलन र ठगी गरेर फरार भएका छन् उनीहरूलाई देशमा ल्याउन प्रतिवेदनमा एउटा अनुसूचीमा नाम नै राखेर चाहिँ सरकारलाई निर्देशन दिएका छौँ, प्रतिवेदनमा उल्लेख गरेका छौँ। त्यसमध्ये देवकुमार नेपाली र उनका दाजु दुईजनालाई यो बिचमा प्रतिवेदन बुझाइसकेपछि सरकारले रेड कर्नर नोटिस जारी भएका देवकुमार नेपाली ढोरपाटन नगरपालिकाका मेयर र उनका दाजुलाई पक्राउ गरेर ल्याएको छ र बागलुङमा मुद्दाको अनुसन्धान अभियोजनको काम भइराखेको छ। त्यो अन्तिम अन्तिम स्थितिमा पुगेको छ। हिजो मात्रै उनीमाथि सूर्यदर्शन सहकारी पोखराको पहिला उपाध्यक्ष रहेको हैसियतमा पनि प्रतिवादी बनाएर मुद्दा अगाडि बढाउने काम भएको छ। म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। यही बिचमा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको चाहिँ सहकारी डिभोर्स गरिएकी श्रीमती ज्योति गुरुङ अमेरिकामा भएको हामीले प्रतिवेदनमा पनि उल्लेख गरेका छौँ। त्यो सन्दर्भ पनि उल्लेख गर्दै उनका नाममा र ज्योतिबहादुर भण्डारीका नाममा दुईजनाका नाममा रेड कर्नर नोटिस जारी भएको छ र उनीहरूलाई सहकारी ठगीसँग, बचतकर्ताको बचत दुरुपयोगसँग, क्रिप्टो करेन्सीको अपराधमा संलग्न रहेको कारणले स्वदेश फर्काउने गरी उनीहरूलाई चाहिँ रेड कर्नर नोटिस जारी गर्ने काम भएको छ। 29 जना मध्ये एकजना, दुईजना, एकजना रेड कर्नर नोटिस जारी भएका आइसके, अर्को एकजना समेत जसको नाम थिएन 29 जनामा, अनि ज्योतिबहादुर भण्डारी समेत चाहिँ अहिले 29 जना नै सरकारले फरार अभियुक्तका रूपमा खोज्ने काम गरिराखेको छ। मलाई लाग्छ यो बिचमा तपाईहरुलाई थाहा छ, 67-68 सालमा सहकारी ठगी गरेर बचतकर्ताको बचत हिनामिना गरेर अमेरिका पुगेका राजेश श्रेष्ठ, खुशचन्द्र श्रेष्ठहरू सहित पछिल्लो पटक हिँडेका जीबी राईहरूसम्मको सहकारी ठगीको वित्तीय अपराधको विषयलाई दुनियाँका सामु प्रस्तुत गरेर उनीहरूलाई कारबाहीको दायरामा, अनुसन्धानको दायरामा र कारवाही गर्ने निकायमा ल्याउने गरी चाहिँ खोजी गर्न हामीले निर्देशन दिएपछि त्यो काम अगाडि बढेको छ। र जीबी राईको के भयो भनेर पनि तपाईँहरूले सोध्नुहोला। पहिले सहकारी ठगी वा ठगीको विषयमा मात्रै पासपोर्ट रद्द हुने थिएन हाम्रो राजधानी ऐन अनुसार। अहिले सङ्गठित अपराधको पनि मुद्दा अगाडि बढिसकेपछि अनुसन्धान गर्ने अधिकारीको सहमतिमा, अनुरोधमा अहिले उनको पासपोर्ट रद्द गर्ने र उनलाई चाहिँ देशभित्र ल्याउने अनि कारबाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि उनी अझै आइसकेका छैनन्, तर म तपाईँहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ। ती सबैलाई कारबाहीको दायरामा ल्याउँछ। पानी मुनि गए पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, पाताल मुनि गए पनि जमिन मुनि गए पनि छोड्दैन। यो एउटा राष्ट्रिय जागरण, जागृति र कर्तव्य बोधको अनुभूति यो प्रतिवेदनले गरेको छ। यति कुरा म तपाईँहरूका बिचमा राख्दै, यो प्रतिवेदन आइसकेपछि केही केही मानिसहरूमा चाहिँ कर्तव्य बोधको समस्या देखा परेको छ। म संसदीय छानबिन विशेष समितिको सभापति, तपाईँहरूलाई थाहा छ, समितिले एक्लै, सभापतिले एक्लै प्रतिवेदन प्रस्तुत गरेको होइन। समितिका तर्फबाट हामी 5 पार्टीका 7 जना सभापति सहित सदस्य थियौँ। सातैजनाको सर्वसम्मतिमा त्यो प्रतिवेदन तयार भएको हो। र त्यो प्रतिवेदनले के भनेको छ भने, त्यो प्रतिवेदनले अहिले चाहिँ यसलाई डिस्टोर्सन गर्ने, मिसइन्फर्मेसन गर्ने र भ्रम फैलाउने काम के गरिएको छ भने, प्रतिवेदन एकजना व्यक्तिमाथि केन्द्रित भयो भनेर चाहिँ भन्ने त्यो तुवालो सिर्जना गर्ने काम चलिराखेको छ। म तपाईँहरूलाई स्पष्ट भन्छु, हामीले 81 वर्षको सहकारी अभियान, आन्दोलन र अभ्यासको विहङ्गम विश्लेषण गरेका छौँ र विगतका सबै अध्ययनहरूलाई नोटिसमा राखेर सबै ठगका उपलब्ध कति पुस्ता हुन् ती सबैको पुस्ता पनि खोजेर बचत रकम दुरुपयोगको सबै तथ्य तथ्याङ्क हिसाबहरू खोजेर जो संलग्न हो, संलग्न भएको आधारमा कारवाहीको सिफारिस गरेका छौँ। मैले अघि भने केहीको नाम सिफारिस गरिएको छ। नाम सिफारिस गरेको आधारमा प्रहरीले अनुसन्धान अघि बढाएर अब प्रतिवेदन पेश गरिसकेको छ कास्कीमा। सरकारी वकिलले चाहिँ त्यो प्रतिवेदन हेरेर अब अदालतमा मुद्दा लैजाने कोसिस गरिराखेको छ। आज रवि लामिछानेजी सहित केही व्यक्तिहरूलाई 4 दिनको म्याद थप भएको छ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। अब अहिले जे जे भइराखेको छ नि यो सरकारका कारणले होइन, म तपाईँहरूलाई स्पष्ट पार्छु। सरकारले त संसदले दिएको प्रतिवेदन कार्यान्वयन नगरेर के टुलु टुलु हेरेर सरकार चलाउन मिल्छ? संसदीय समितिले प्रतिवेदन संसदमा पेश गर्यो भदौ 31 गते। भदौ 31 गते नै सम्मान्य सभामुख महोदयले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति नेपाल सरकारलाई निर्देशन दिने गरी रुलिङ गर्नुभयो। त्यो रुलिङ दिँदा गरिरहँदा हामी समितिका 5 जना 7 जना मात्रै होइन, सिङ्गो प्रतिनिधि सभाले गडगडाट तालीका साथ सर्वसम्मतिले त्यो सरकारलाई कार्यान्वयन गर्न निर्देशन दियो। त्यसो गरिरहँदा को को थिए त्यहाँ ताली बजाउने भन्दा स्वयं रवि लामिछानेजी पनि हुनुहुन्थ्यो, डिपी अर्यालजी पनि हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि सबै हुनुहुन्थ्यो, हामी एमाले थियौँ, नेपाली कङ्ग्रेसका थिए, राष्ट्रिय प्रजातन्त्र पार्टीका थिए, संसदमा भएका 14वटै पार्टीका सबै सांसदहरू त्यहाँ ताली बजाउनेमा थिए। यसको मतलब के हो भने संसदीय समिति विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न संसदले युनानिमसली सर्वसम्मतिले सरकारलाई निर्देशन दिएको। त्यो प्रतिवेदन के सरकारले घरमा राखेर कार्यान्वयन नगरी बस्न सक्थ्यो? त्यो सक्दैन थियो। 2 दिनभित्रै असोज 2 गते मन्त्री परिषदले प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन 4 गते जाँदै हुनुहुन्थ्यो, त्यो अर्जेन्सीका बीच पनि 2 गते नै त्यो प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदले निर्णय गर्यो र यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। मैले यति भनिरहँदा चाहिँ तपाईँहरूलाई एउटा एकदम स्पष्ट रूपमा के भन्नुपर्छ भने त्यो प्रतिवेदन कार्यान्वयन गर्न आफै ताली बजाएर निर्देशन दिने अनि प्रतिवेदन कार्यान्वयन गरिरहँदा ठाउँ ठाउँमा जुलुस प्रदर्शन गरेर अवरोध गर्ने, यो चाहिँ अनैतिक, अराजनीतिक र गैर जिम्मेवार तरिकाले गर्दा यो काम अनुसन्धानको काममा केही ढिलो भयो। मैले तपाईहरुलाई यो कुरा स्पष्टका साथ भन्नुपर्छ। त्यो अदालतले अनुमति दिएर पक्राउ पुर्जी जारी भएको छ, म्याद थप पनि अदालतको अनुमतिमा भएको छ। अस्ति 5 दिनलाई भयो, आज 4 दिनलाई भयो। अब निश्चित समयभित्र कानुनले तोकेको सीमाभित्र उभिएर अदालतमा चाहिँ अभियोग पत्र लैजान्छ सरकारी वकिलका तर्फबाट, प्रहरीको अनुसन्धानमा आधारित भएर त्यो चाहिँ जान्छ। र बाँकी कुरा त को चाहिँ ठग हो, को होइन, को दोषी हो, को होइन, यी सबै कुरा त अदालतले निर्णय गर्छ प्रमाणका आधारमा, कसैका भावनाका आधारमा, कसैका हाँसो र आँसुका आधारमा होइन। अदालतले तथ्यका आधारमा निर्णय गर्छ। तथ्य प्रमाणले पुष्टि गर्दा मान्छे ठग हो भने ठग हुन्छ, होइन भने चाहिँ उन्मुक्ति पाउँछ। यो त हाम्रो कानुनी, हाम्रो संवैधानिक र हाम्रो न्याय निरूपणको प्रबन्ध हो। म चाहिँ कम्तीमा केमा विश्वस्त छु भने हाम्रो स्वतन्त्र न्यायालयको जुन संवैधानिक व्यवस्था छ, स्वतन्त्र न्यायालयले तथ्य प्रमाणका आधारमा बचतकर्ताका आँसु र क्रन्दनहरूलाई सम्झेर आफ्नो निर्णय विवेकपूर्ण ढङ्गले तथ्यमा उभिएर होइन, तथ्यमा उभिएर, भावनामा बगेर होइन, तथ्यमा उभिएर निर्णय गर्छ। अदालतमाथि हामी विश्वास गर्ने मान्छे हौँ, अदालतले त्यसो गर्छ। त्यो चाहिँ संवैधानिक व्यवस्था छ। स्वतन्त्र न्यायालयले त्यो ढङ्गले न्याय निरूपण गर्छ, सुनवाई गर्छ। जसमाथि अभियोग पत्र दर्ता हुन्छ उहाँहरूले देशका गिने चुनेका एकदम विशद ज्ञान भएका कानुन व्यवसायीलाई आफ्नो कानुनी प्रतिरक्षाका लागि चाहिँ त्यहाँ अदालतमा चाहिँ लैजान बहस गराउन सक्नुहुन्छ। कुनै हिसाबले आग्रह पूर्वाग्रह हुँदैन, तथ्यका आधारमा सत्यमा पुग्ने काम हुन्छ। त्यो अदालतको हाम्रो जे कार्यविधि छ त्यो कार्यविधि अनुसारको सुनवाई र फैसला हुन्छ। त्यो फैसला पर्खिने काम, त्यसलाई सहयोग गर्ने काम, त्यसलाई सहजीकरण गर्ने काम सबैले गर्नुपर्छ। न्यायालयको यो मर्यादालाई कसैले पनि अन्यथा ढङ्गले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न मिल्दैन। जो कोही व्यक्तिका हकमा, मेरो हकमा पनि त्यही हो, जो कोही व्यक्तिका हकमा। प्रहरीले अनुसन्धान गरेको छ, हामीले 99 दिन लगाएर अध्ययन अनुसन्धान गऱ्यौँ। प्रहरीले अब अनुसन्धान गरिरहेको छ, झन्डै 90 दिन र झन्डै 60 दिनभन्दा बढी अनुसन्धान गरेका छ। छविलाल जोशीलाई गिरफ्तार गरेको 90 दिन आसपास पुग्दैछ र रवि लामिछानेलाई 60 दिन आसपास पुग्दैछ। यो स्थिति छ। यो सबै चिजका आधारमा अध्ययन अनुसन्धान भइरहेको छ। अब यो के आधारमा भयो? कसै कसैले कङ्गारू कोर्ट सिर्जना गर्छन्, अदालतलाई कङ्गारू कोर्टका रूपमा बुझ्नेहरू पनि छन्। कङ्गारू कोर्ट सञ्चालन गर्ने चाहिँ त्यो मनस्थिति भएका मान्छेहरू पनि छन्। तर हाम्रो नेपालको अदालत स्वतन्त्र न्यायालय हो। संविधान कानुन बमोजिम यो स्थापित छ। हाम्रो अनुसन्धानको, हाम्रो अभियोजनको र मुद्दा सुनवाईको एकदम संसारले स्वीकार गरेको न्याय निरूपणको स्वतन्त्र न्यायालयको मर्यादा र त्यसको चाहिँ परिधिभित्रको प्रबन्ध छ। त्यस हिसाबले सरकारको विज्ञ निकायले, कानुन बमोजिम स्थापित निकायले अनुसन्धान गरिरहेको छ। कानुन बमोजिमको अधिकार प्राप्त निकायले त्यसको अभियोजन गर्छ र स्वतन्त्र न्यायालयले सुनवाई गर्छ। कोही आतङ्कित हुनुपर्ने, तरङ्गित हुनुपर्ने, चिन्तित हुनुपर्ने र के के न हुन थाल्यो भन्ने ढङ्गले केही गर्नु पर्दैन। अदालतमा मुद्दा गएपछि आफ्नो कानुन व्यवसाय मार्फत प्रतिरक्षाको पर्याप्त अधिकार सबै व्यक्तिलाई हुन्छ। नागरिकको यो अधिकारको सम्मान हाम्रो संविधान कानुनले गरेको छ, त्यस कुरामा जानुपर्छ। म यो कुरा चाहिँ भन्न चाहन्छु। अब समितिले, संसदीय छानबिन विशेष समितिले एउटा बन्द भएको ढोका खोल्यो, तपाईँहरूलाई थाहा छ। विगतमा जाहेरी पर्दाखेरि पनि छानबिन भएन। यो कुरा संसदमा उठ्यो र संसदले हस्तक्षेप गरेर विशेष छानबिन समिति गठन गर्यो। हामीले हेर्दाखेरि जाहेरी परेको रहेछ 2079 माघ महिनामा कृष्णप्रसाद जैसी सहितको सूर्यदर्शनका बचतकर्ताहरूको बचत दुरुपयोग भएको, बचत पीडित बचतकर्ताहरूको जाहेरी परेको रहेछ। आज त्यही जाहेरीमा अनुसन्धान गरेर प्रहरीले एउटा निष्कर्षमा पुग्दैछ। अब हामीले चाहिँ भन्दाखेरि दुई तीनवटा कुरामा जोड गरेका हौँ। एउटा, बचत दुरुपयोग गर्ने, अपचलन गर्ने व्यक्तिहरूलाई प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेको, त्यस अन्तर्गत के के कानुनहरू आकर्षित भए, के के गरिरहेछ, अहिले प्रहरीले अनुसन्धान गरेर रिपोर्ट बुझाइसकेको छ सूर्यदर्शनको हकमा। संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कको सेयर कारोबार गर्दा कृत्य गरिएको छ। अब त्यहाँ प्रबन्ध निर्देशक र सञ्चालक दुईजनालाई हामीले ल्याएर सोधपुछ गऱ्यौँ। उहाँहरू के भन्नुहुन्छ भने हामीले एक रुपियाँ बुझाएको पनि होइन, एक रुपियाँ छोड्दा लिएको पनि होइन भन्नुभएको छ। तर चाहिँ 15%, 35%, 50% सेयरका मालिक उहाँहरू हुनुभएको छ। अब एक रुपियाँ दिनु पनि नपर्ने, एक रुपियाँ लिएर छोड्नु पनि नपर्ने, राज्यलाई कर पनि तिर्नु नपर्ने, यो के भएको? हामीले कम्पनी रजिस्ट्रार कार्यालयलाई सोधेका हौँ र त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले यसका सन्दर्भमा अनुसन्धान गरेर कर राज्यलाई नोक्सान पुर्याइएको छ भने त्यसमा जवाफदेही हुनुपर्छ, अनि भाउचर बनाउने त्यसअनुसारको रकम दाखिला नभएको हो भने त्यो कृत्य हेरिनुपर्छ भनेका छौँ। मैले अखबारहरूमा, सञ्चार माध्यममा आएको रिपोर्टका आधारमा हेर्दा कास्की प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तीनवटा विषयमा मात्रै मुद्दा अगाडि बढाएको भन्ने सुने। अब नेपालको कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत कम्पनी कानुनमा व्यवस्थै छैन स्वेट सेयर भन्ने, कानुनमा व्यवस्थै छैन स्वेट सेयर भन्ने। स्वेट सेयरको प्रबन्ध गर्ने हो भने कानुन ल्याए भइगयो नि, संसारभरि स्वेट सेयरको प्रबन्ध छ। अनि एक रुपियाँ मैले दिएको पनि होइन, मेरो त 30 रुपियाँ कि 35 रुपियाँ नोक्सान भयो भनेर छविलाल बन्जाडे जोशीले त समितिमा आएर सोधपुछका क्रममा लिखित औँठा छाप लाएर भन्नुभएको छ, मैले एक रुपियाँ नदिई 50% सेयरको मालिक भएको, एक रुपियाँ नतिरी 25% को चाहिँ मालिक भएको, मैले एक रुपियाँ नलिई छोडेको हो भन्नुभएको छ। यो कृत्य गर्न पाइन्छ कि पाइन्न? हाम्रो कानुनी प्रबन्धले यसलाई दायरामा ल्याउनुपर्छ कि पर्दैन? हामी संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा यो कुरोलाई स्पष्ट रूपमा उल्लेख गरेका छौँ। मलाई लाग्छ अनुसन्धान गर्ने, अभियोजन गर्ने र अदालतमा मुद्दा पुर्याउने निकायले यो कुरामा ध्यान दिने र त्यस सन्दर्भमा न्याय निरूपणको काम अगाडि बढाउने काम गर्नुपर्छ। मैले यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब कुन कुन कानुन आकर्षित हुन्छ अरू विषयमा राज्यका विज्ञ निकायहरूले अख्तियार प्राप्त, जिम्मेवारी प्राप्त कानुन बमोजिम विज्ञहरू सहितको त्यो चाहिँ अनुसन्धान र अभियोजनको चाहिँ जिम्मेवारी प्राप्त निकायहरूले अनुसन्धान गरिरह हुनाले मैले यसबारेमा केही भन्नु। स्थान बिन्दु संसदीय छानबिन विशेष समितिको विशेष विषयका सन्दर्भमा तपाईँहरूलाई थाहा छ, देवकुमार नेपाली र उनका दाजु गिरफ्तार भएर आइसके, दायरको प्रक्रियामा छ। देवकुमारलाई पोखरामा पनि सूर्यदर्शनको प्रतिवादी पनि बनाइएको छ। लीला पछाई, रामबहादुर खनाल, छविलाल जोशी सहितका व्यक्तिहरूलाई पनि पक्राउ गरेर अनुसन्धान भइरहेको छ। उनीहरूको पनि अनुसन्धान प्रतिवेदन सहित अब अभियोजन र मुद्दा दर्ताको, मुद्दा दायरको स्थिति छ। यही बिचमा सुमेरु सहकारी पुलचोकका व्यक्तिहरू सहितको 3 अर्ब 93 करोड 42 लाखको बिगो सहित अनुसन्धानको काम पुरा भएर सरकारी वकिलको जिम्मामा पुगिसकेको छ। यो विषय अब अदालतमा मुद्दा दायरको प्रक्रियामा पुग्दैछ। तपाईँहरूले अघि पनि भन्नुभयो, ताली बजाउनु भयो, मैले सुने। ऋषिजीले एकदम उत्साहित भएर ऋषिकेश पोखरेल के भन्दै हुनुहुन्थ्यो, उमा गौरी सहकारीको 13 करोड बचत अपचलन, बचत दुरुपयोग गर्ने, अपचलन गर्ने व्यक्तिहरूका सन्दर्भमा 26 जनालाई प्रतिवादी गराएर मोरङ जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। त्यसमा त्यो सहकारीको सञ्चालक रहेकी, एक समय रहेकी, अहिले होइन, एक समय रहेकी ऋषिकेश पोखरेलको श्रीमतीजी पनि प्रतिवादीका रूपमा हुनुहुन्छ। 10 जना फरार छन्, उनको खोजी भइराखेको छ। यो हामीले सिफारिस गरेका 40वटा भन्दा बाहिर पनि काठमाडौँको गोङ्गबुमा रहेको एभर ट्रस्ट सहकारीका 2 जना मान्छेलाई पूर्वपक्षमा पठाइएको छ। 14 करोड बचत दुरुपयोगको सन्दर्भमा उनीहरूलाई चाहिँ अनुसन्धान गरेर मुद्दा दर्ता भइसकेको छ र 2 जना व्यक्ति पूर्वपक्षमा त्यसका सञ्चालकहरू गइसकेका छन्। मोरङमा माछापुच्छ्रे भन्ने अर्को सहकारीका सञ्चालकहरू र त्यहाँ ऋणीहरू समेतलाई चाहिँ मुद्दाको दायरामा ल्याएर मुद्दा दर्ता गरिएको छ। र फौजदारी संहिताको चाहिँ दफा 30 र सहकारी ऐन 2074 को दफा 122 को कसुरमा 124 अन्तर्गत कारबाहीका विभिन्न प्रक्रियाहरू अगाडि बढेका छन्। यो कुराहरू म तपाईहरुका बीचमा राख्न चाहन्छु। र रवि लामिछानेजी मात्र होइन, देशभरका सहकारीलाई सुशासनमा फर्काउने, सुशासनमा राख्ने गरी हाम्रै प्रतिवेदनलाई आधारित गरेर सरकारले कदम अगाडि बढाएको छ। देशभर 1600 भन्दा बढी मुद्दा चलेका छन्। झन्डै 600 भन्दा बढी व्यक्तिहरू सहकारी ठगी र सङ्गठित अपराध सहितका मुद्दामा पक्राउ परेर हिरासत, जेल लगायतका चाहिँ कैदमा छन्। यो स्थिति छ। झन्डै 1000 देखि 1100 व्यक्तिहरू फरार छन्, तिनीहरूको पनि खोजी भइराखेको छ। यो कुरा म तपाईहरुका बीचमा राख्न उपयुक्त सम्झन्छु। अब पोलिसी रिफर्मका सन्दर्भमा मैले तपाईहरुलाई अगाडि भने, अब छिट्टै सहकारी प्राधिकरणको स्थापना हुन्छ, बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुन्छ। त्यसमा सरकारले राख्ने निश्चित रकमको हिस्सा सरकारले राख्छ, सहकारी अभियानले राख्ने जिम्मेवारीको चाहिँ जुन रकम हुन्छ त्यो उनीहरूले राख्छन् र झन्डै 60 करोड एमाउन्टको रकमको त्यो चाहिँ बचत तथा कर्जा सुरक्षण कोषको स्थापनाको प्रक्रिया अगाडि बढ्छ। कर्जा असुली न्यायाधिकरण र कर्जा सूचना केन्द्र गठन हुन्छ र यो सबै प्रक्रियासहित नियमनमा नभएको कोही चाहिँ छैन है। अब सहकारी क्षेत्र अहिलेको समस्या नियमन बाहिर रहेर गरिएको चाहिँ रजगज हो, ठगी हो, अपचलन हो। अब म नियमन बाहिर छु भन्ने त्यो धाक धक्कु लाउने स्थिति कसैलाई छैन र कोही बाहिर छैन। बचतकर्तालाई सकारात्मक सन्देश सञ्चार गर्ने वातावरण निर्माण भएको छ र तपाईँहरू चाहिँ एउटा कुरामा ध्यान दिनुहोला, पातको कुरा गर्दा हाँगाको कुरा गर्ने, जराको कुरा गर्दा त्यसको चाहिँ फेदको कुरा गर्ने, यो काम चाहिँ बन्द गर्नुपर्छ। जसको नाममा अनुसन्धान भइरहेछ त्यही सहयोग गर्ने हो, जसको नाममा भएको छैन फल्नको पनि हुनुपर्छ भनेर भन्ने हो। अहिले अनुसन्धान गर्ने सिलसिलामा हामीले संसदीय छानबिन विशेष समितिले विभिन्न 5वटा सहकारीबाट सिधै 65 करोड 54 लाख र विभिन्न व्यक्तिहरू मार्फत 2 अर्ब 58 करोड रकम विभिन्न स स स स नामका चाहिँ 6वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको र विभिन्न कम्पनीहरूमा गएको रकम दुरुपयोगका सन्दर्भमा प्रतिवेदनमा उल्लेख गरेका छौँ। 2 अर्ब 58 करोड र 65 करोड 54 लाख। मानिसहरू के भन्छन् भने म चाहिँ अनुसन्धानको क्रममा रहेका व्यक्तिहरूलाई सम्मान गर्छु, उहाँहरूले आफ्ना कुरा कानुन व्यवसायी मार्फत अदालत समक्ष राख्नुहुन्छ, त्यो उहाँहरूको कानुन सम्मत अधिकार हो, त्यसको सम्मान गर्छु। तर एउटा कुरा के गर्न हुन्न भने सम्बन्धित व्यक्तिले म यो प्रक्रियालाई सघाउँछु भनेर अनुसन्धानमा जाने, अभियोजनमा जाने, न्यायालयमा जाने, आफ्ना कुरा राख्ने, त्यो चाहिँ गरिराख्ने, उहाँका समर्थकहरूले चाहिँ बाटो अवरोध गर्ने, टायर बाल्ने, भोलि त हामी उत्पात मचाउँछौँ, होटलदेखि चाहिँ एयरपोर्टसम्म हजारौँ महिलाहरू सडकमा सुतेर एयरपोर्टबाट लैजान दिन्नौ भन्दै चाहिँ अवरोध सिर्जना गर्ने, यस्तो काम न्याय निरूपणका सन्दर्भमा, अनुसन्धानका सन्दर्भमा, अभियोजनका सन्दर्भमा हुँदैन। यो कहीँ पनि मानिँदैन। यो चाहिँ सभ्य र लोकतान्त्रिक न्याय प्रणालीमा यो चाहिँ स्वीकार गरिन सकिने चिज होइन। यो विषयमा चाहिँ कहीँ मानवाधिकारको उल्लङ्घन भएको छ, उल्लङ्घन गर्न हुन्न, तर भोलि उत्पात गर्छौँ, रक्तपात हुन्छ, पुरै चाहिँ हामी एयरपोर्टबाट पनि लान दिन्नौँ भन्ने, अनि राति नै लगिसकेपछि चाहिँ अब अनुसन्धान गर्ने निकायको बिचमा बस्दाखेरि त त्यो सबै परिवारकै सदस्य हो नि त। अनि चाहिँ पोखरा पुगिसकेपछि अनि अरू कुरा गर्ने, यस्तो चाहिँ मिल्दैन। जोसुकै व्यक्ति हिजो गिरिजाप्रसाद कोइरालाका सन्दर्भमा पनि, खुमबहादुर खड्काका सन्दर्भमा पनि, अरू विभिन्न व्यक्तिहरूका सन्दर्भमा पनि अनुसन्धान गर्ने निकायले अनि छानबिन गर्ने निकायले खोजी गर्दाखेरि त्यसलाई स्वीकार गरेर पालना गर्नुपर्छ भनेर चाहिँ न नेपाली कङ्ग्रेसले न एमाले कसैले पनि अनुसन्धानलाई अवरोध गरेको छैन। तर अहिले त के देखिन्छ भन्नुहुन्छ भने केही साथीहरू, म सांसद साथीहरूलाई नै भन्छु, आफै संसदमा उपस्थित भएर ढ्याप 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 ताली बजाएर अनुसन्धान गर्न, कारवाही गर्न सरकारलाई निर्देशन दिनुहुन्छ। अनि त्यही प्रतिवेदन कार्यान्वयन गर्दाखेरि फेरि सरकारले प्रतिशोध साध्यो भन्नुहुन्छ। गर्ने के हो? त्यो प्रतिवेदनमा चाहिँ कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्ने फेरि सम्बन्धित पार्टीका, म तपाईँहरूलाई आज स्पष्ट भन्छु है, म सभापतिका हिसाबले अहिले एउटा चाहिँ भाष्य के बनाउन खोजिएको छ भने रविजीले अस्ति इजलासमा पनि बोल्नुभएछ, उहाँ त बुझ्ने मान्छे हो, उप प्रधानमन्त्री गृहमन्त्री भएको, इजलासमा संसदीय छानबिन विशेष समितिका सभापतिको स्क्रिप्टमा मैले यो दुःख पाएको छु भनेर भन्नुभएछ। यो कसले हो? मङ्गलले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन। बुझ्नु हो बुझ्नु भएन? मेरा कारणले होइन, मैले त तथ्य भेटे कसैलाई छोड्दिनँ, तथ्य नभएसम्म कसैलाई दुःख दिने काम मबाट हुन्न। मैले रविजीलाई सोधपुछमा बोलाउँदा पनि त्यही भनेको, जो कोहीलाई त्यही भनेको। धनराज गुरुङको अन्तिम अन्तिम स्थितितिर हाम्रो जानकारीमा आयो, त्यसपछि पनि म स्थलगत निरीक्षणमा गएको मितेरी सहकारीमा, त्यसका अध्यक्षलाई ल्याएर सोधपुछ गरेको। अनि धनराज गुरुङको श्रीमती चाहिँ फरार छन्, अमेरिकामा छन्, उनलाई चाहिँ खोजी गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर निर्देशन गरेको र अन्तिम बैठक भदौ 31 गते हामीले यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ, सहकारीमा ठगीको घटना सार्वजनिक भएपछि। त्यसो भएको हुनाले धनराज गुरुङलाई पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न भनेर हामीले निर्देशन दिएका छौँ। तपाईँहरूले प्रतिवेदनमा त्यो हेर्नुहुन्छ। र मैले अहिले पनि अनुसन्धान गर्ने निकायका अधिकारीहरूसँग सोधेँ, धनराज गुरुङलाई उहाँहरूले सहकारीको अपचलनमा उहाँ सिधै होइन भन्ने चाहिँ त्यो 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको, क्रिप्टो करेन्सी मार्फत त्यो चाहिँ रकम बाहिर पठाएको दुरुपयोग भएको भन्ने सहकारीको आन्तरिक छानबिनले पनि त्यही भनेको छ। धनराज गुरुङलाई सिआइबीले यस बिचमा अनुसन्धान गरेको छ र त्यसमा के कारवाही गर्ने, के कसो गर्ने भन्ने त्यो चाहिँ विज्ञहरू सहितको राज्यको कानुन बमोजिमको संयन्त्र भए हुनाले उसले गर्ला। धनराज गुरुङजी पनि अनुसन्धानको दायराबाट उहाँले कुनै उन्मुक्ति पाउनु भएको छैन। सहकारी ठगी भन्दा पनि त्यहाँ सहकारीको बचत अपचलन भएको, बचत अपचलन भएको आन्तरिक रिपोर्ट आएपछि उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको तथ्य सार्वजनिक छ। यो कुरो हामीले नोटिसमा राखेर सिफारिस गरेका छौँ। म यति कुरा तपाईँहरूका बिचमा राख्दै
मानिलिनु एउटा प्रश्न तपाईँलाई, अब सहकारीको विषयमा धेरै 4-5 महिना 6-7 महिना भयो, धेरै समय भइसक्यो।
यहाँ सुन्नुहोस् है, यहाँ
एउटा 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 यो सहकारी विषयमा पहिलो पटक चाहिँ संसदीय छानबिन समिति बनिसकेपछि तपाईँको नेतृत्वमा जुन समिति बन्यो यसले व्यापक छलफल गरेको छ, व्यापक कारबाहीको सिफारिस पनि गरेको छ, राम्रो गरेको छ मलाई लाग्छ जहाँसम्म मेरो दृष्टिकोणबाट होइन, किनभने धेरै पहिला सरकार पनि गर्न सकेन, अहिले तपाईँको नेतृत्व राम्रो गरेको छ, मैले धन्यवाद दिन चाहन्छु।
एकछिन साथी, अब सुन्नुहोस् है, अब नबोलिकन प्रश्न सोध्नुहोस्।
तर 6-7 महिना भइसक्यो सहकारी सहकारी रवि रवि भन्दा पनि म बिल्कुल नयाँ विषयमा जान्छु। जस्तो एमालेका अध्यक्ष देशका प्रधानमन्त्री चीन भ्रमण जानुभयो, बिआरआईको विषय लिएर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार ढल्दैछ भनेर जुन प्रतिपक्षले अहिले व्यापक रूपमा एउटा हवा फैलाइराखेका छन् नि, यस विषयमा खास सरकार ढल्न लागेको हो, थाहा पनि पर्दैन भन्ने छन्, के छ?
अब तपाईँलाई मैले यहीँ आइसकेपछिको सूचना जानकारी गराउँछु। भारत भ्रमण प्रधानमन्त्रीको भएन, चीन भ्रमण भयो, त्यसो भएर सरकार ढल्ने भयो भनेर गोरख धन्दा गर्नेहरूको एउटा पङ्क्ति काठमाडौँमा जीविका गरिरहेको थियो। तिनीहरूले कान खोलेर सुने हुन्छ, थाहा पाए हुन्छ, प्रधानमन्त्रीको भारत भ्रमणको पनि सेड्युल र कार्यसूचीसहित त्यो कार्य चाहिँ तयारी अगाडि बढिसकेको छ। पुसको अन्तिम हप्ता उहाँ भारत भ्रमणमा पनि जाने कुरा अगाडि बढेको छ। अब केही मान्छेहरू रहेका फेक पात्रहरू सिर्जना गरेर नेपालमा दुष्प्रचार गर्छन्, सरकार 6-6 महिनामा ढलोस् भन्ने चाहन्छन् तिनले। म तिनलाई चाहिँ एकदम यति धेरै मिडियाका सामु भन्छु, तिनले चाहिँ कुनै धुपबत्ती नगरे हुन्छ
चाइना कार्ड खेल्ने पनि भन्दैछ।
होइन। चाइना कार्ड प्रचण्डजीको हो, प्रचण्डजीले त्यही कार्ड प्रयोग गर्नुभएको हो।
अब चाइना कार्ड चाहिँ होइन, नेपाल कार्ड। केपी शर्मा ओलीले नेपाल कार्ड चीन जाँदा पनि, भारत जाँदा पनि, युएन जाँदा पनि, अमेरिका जाँदा पनि, युरोप जाँदा पनि, जुनसुकै देश जाँदा उहाँले नेपाल कार्ड प्रयोग गर्नुहुन्छ। नेपालको हित नहुने कुनै काम गर्नुहुन्न। नेपालको हितमा हुने जुनसुकै कामका निम्ति उहाँ जुनसुकै आँट, हिम्मत र त्यो चाहिँ अठोटका साथ जुनसुकै पक्षसँग आँखामा आँखा जुधाएर छलफल गर्न र सहमतिमा पुग्न उहाँले त्यो चाहिँ राष्ट्रको हितलाई शिरमा राखेर त्यो काम गर्नुहुन्छ।
मान्यज्यू, एउटा प्रश्न, तपाईँहरूको मन्त्री कोशी प्रदेशको पूर्व मन्त्रीलाई मानव तस्करीको आरोप लाग्यो, उहाँ चाहिँ सरकारी वकिलको कार्यालयबाट उन्मुक्ति पाउनुभयो। तपाईँहरूले चाहिँ गैर कानुनी रूपमा मिनबहादुर गुरुङबाट जग्गा दान दिएको भन्ने विषय अदालतमा गयो, त्यो रिट निवेदन नै खारेज भयो।
अनि अदालतले
अहिले सुन्नु मान्यज्यू, जनतामा के छ भनेदेखि अहिले अदालत सबै राजनीतिक दलबाट नियुक्त हुन्छ न्यायाधीशहरू, तपाईँकै आसेपासे पहिले घुम्ने नेताहरू पनि न्यायाधीश हुनुहुन्छ। हामीले चाहिँ कसरी जनताले कसरी विश्वास गर्ने, जनताले कसरी विश्वास गर्ने, न्यायालयले स्वतन्त्र रूपमा कुनै कुराको निरूपण गर्छ भनेर हामीले कसरी विश्वास गर्ने?
म तपाईँलाई सोधिहालेँ, तपाईँको विषय बुझेँ, सुन्नु न, तपाईँको मैले विषय सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, अहिले एक थरी साथीहरूको यो चिच्चाहट म सुन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ल्याउँदा आफ्नो पार्टीभन्दा बाहिरका कोही एकजनालाई ल्याएको छ फुर्ती गर्ने? न्यायाधीश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरू सुनवाईमा थिएनन्, तिनी के गरेर बसेका थिए, निदाएका थिए? उनीहरूले पनि सुनवाईमा स्वीकृत गरेका न्यायाधीश नियुक्त भएका होइनन्। न्यायको, कानुनको, संविधानको व्यवस्था अनुसार सबै प्रक्रिया र योग्यता पुरा गरेर नियुक्त भएका, संसदीय सुनवाईको प्रक्रिया पुरा गरेर चाहिँ नियुक्त भएका न्यायाधीशले एमाले, काङ्ग्रेस, रासोपा हेरेर निर्णय गर्छन् कि संविधान कानुन हेरेर निर्णय गर्छन्? संविधान कानुन तपाईँले गैर कानुनी भन्नुभयो मिनबहादुर गुरुङलाई। मिनबहादुर गुरुङले त्यो जग्गा गैर कानुनी रूपमा आर्जन गरेको भनेर तपाईँसँग कुनै तथ्य प्रमाण छ? त्यो नभएका कुरामा वाहियात कुरा पत्रकारहरूले गर्ने होइन।
जस्तो कर छलीको
कुनै तथ्य छ भने
अदालतमा
प्रश्न उठेको
कर छलीको कुरो कर उठाउने निकाय छन् नि त।
विचाराधीन भएको मुद्दा
त्यो जग्गा चाहिँ कर छलीसँग सम्बन्धित विषय होइन नि त। कर छलीका कुरामा कर उठाउने निकाय छन्।
लिने पनि कोसँग भन्ने हुन्छ होला नि त, राज्यलाई कर छल्ने व्यक्तिसँग तपाईँहरूले त्यति
अनि लिने, सुन्नुहोस्, म तपाईँलाई स्पष्ट भन्छु, मिनबहादुर गुरुङ कोही एमाले नचिनेको नजानेको, देशले नचिनेको नजानेको अनि कुनै कालो धन्दा गर्ने व्यक्ति होइन। देशमा 30 भन्दा बढी सुपर स्टोर भाटभटेनीका नाममा सञ्चालन गरिरहेको, देशमा 1 अर्बभन्दा बढी राजस्व तिर्ने, 40 अर्बभन्दा बढी वार्षिक कारोबार गर्ने त्यो व्यक्ति हो। उहाँका केही कर चाहिँ चुक्ताका सन्दर्भमा कर उठाउनु पर्ने विषय छन् भने राज्यका, मैले अघि भने नि, कर असुली न्यायाधिकरण छ, अरू निकायहरू छन्, अदालतमा मुद्दा विचाराधीन होलान्, त्यो विषयमा उहाँ जिम्मेवार हो। ललिता निवाससँग सम्बन्धित विषयमा उहाँ चाहिँ पक्राउ परेर हिरासतमा पनि बस्नुभयो, छुट्नुभयो। त्यो विषयसँग ललिता निवाससँग सम्बन्धित जग्गा हो र एमाले लिएको, उहाँको जग्गा एमालेलाई स्वेच्छाका रूपमा दिनुभयो। एमालेको चाहिँ पार्टी अफिस कहिले धुम्बराई, कहिले चाहिँ थापाथली, कहिले बल्खु, कहिले कहाँ, कहिले च्यासल, जहाँ गयो त्यहाँ बाढी पहिरो आउने, जहाँ गयो त्यहाँ चाहिँ क्षति पुर्याउने, लाइब्रेरी ध्वस्त हुने जे स्थिति थियो त्यो देखेर उहाँले आफ्नो स्वेच्छाले दिनुभयो। मसँग थोरै पैसा छ, मैले वर्षमा निश्चित लेभी तिर्छु पार्टीलाई, सांसदको हिसाबले मैले पार्टीलाई मासिक लेभी तिर्छु, मेरो आम्दानी थोरै हुँदा म थोरै लेभी तिर्छु। मिनबहादुर गुरुङ हिजो हाम्रो पेसागत कर्मचारी सङ्गठनको चाहिँ नेता हो। मिनबहादुर गुरुङ एमालेकै कार्यकर्ता हो। एमालेको कार्यकर्ताले कङ्ग्रेसको भवन बनाउन त मैले चन्दा दिएको छु, एमालेलाई त मेरो कर्तव्य हो भनेर दिनुभयो। त्यसमा के गर्न नहुने काम गर्नुभयो?
सर, त्यो त विचाराधीन अवस्थामा भएको बेलामा
धनराज गुरुङको ऋणै तिर्दिनु भयो, धनराज गुरुङको ऋणै तिर्दिनु भयो।
होइन, अरू कहाँ कहाँसँग कस कसका कारोबार छन् त्यो हाम्रो विषय होइन।
स्वास्थ्य बाँचिँदैन।
तर मान्यज्यू एउटा प्रश्न, जस्तो यो अहिले प्रश्न किन पनि उठ्यो भने भागभन्डा हुन्छ नि, न्यायाधीशहरू चाहिँ भागभन्डा हुनाले पनि यो खालको असर पर्छ नि त
मान्यज्यू, स्वास्थ्य बाँचिन्छ कि बाँचिँदैन?
भागभन्डा अहिले भएको हो र भनेका, यो नयाँ नयाँ आएका जान्नेलाई छान्ने भनेर आएका मान्छेहरू किन सुतिरहेका थिए?
भने यो सिस्टमले गर्दा असर पर्यो नि त।
त्यो संसदीय सुनवाईमा तिनीहरू छन् त। अनि को को मान्छे छन् भन्ने नाम खोज्नुहोस् न, तिनीहरूले कहिले उठाए, भागभन्डा भयो भनेर कहिले कुरा गरे? त्यहाँ चाहिँ थपडी बजाएर चाहिँ स्वीकृत गरे न्यायाधीश। अनि अहिले उनीहरूले पनि त भागभन्डा गरेका छन्, उनीहरूको भागभन्डामा भएको छैन र भनेको। उनीहरूले थपडी बजाउनुको मतलब जान्नेलाई छान्ने, आफ्नो मान्छे भयो भनेपछि क्या बात, अरूको भयो भने मुर्दाबाद, यस्ता वाहियात कुरा हुन्छन्। जान्नेलाई छान्ने यस्तो तर्क हुन्छ?
जस्तो मान्यज्यू तपाईँहरूले सत्ता समीकरण हुँदाखेरि त यो छानबिन नै आवश्यक छैन भनेर पनि एक किसिमको विद्रोह पनि गर्नुभयो।
अन्तत छानबिन समिति बन्यो, तपाईँ सभापति बन्नुभयो, सत्ता समीकरण पनि बदल्यो र तपाईँले प्रतिवेदनमा पनि भन्नुभयो सहकारी ठगीमा रवि लामिछाने काहीँ कतै जोडिएकै छैनन् भनेर टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभयो।
सुन्नुहोस् सुन्नुहोस्, बडो बडो राम्रो प्रश्न गर्नुभयो।
अहिले सहकारी ठगो भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ कि एउटै मान्छे दुईटा बोली फरक फरक, जिब्रो लटपटेको हो कि नियतमा खोटो
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई राम्रो राम्रो प्रश्न गर्छु। तपाईँ कसैको दुष्प्रभावमा हुनुहुन्छ। म तपाईँलाई विषय भन्छु। तपाईँ रवि लामिछानेजीलाई आमन्त्रित गर्नुहोस्। यति क्यामेराका अगाडि मैले अन्तर्वार्तामा जगदीश खरेलसँग के भनेको थिएँ सुन्न तयार छु र मैले भनेका कुराको जवाफ जिम्मा लिन्छु। उहाँ लिनुहुन्छ, तपाईँ लिनुहुन्छ, रविका भजन मण्डलीले लिन्छ। मैले भनेको कुरो सहकारी ठगीका सन्दर्भमा सहकारीको सेयर सदस्य होइन, त्यो नभएको कुरो मैले होइन भनेको छु। सहकारीको चाहिँ कुनै निवेदन उहाँको नागरिकतामा नागरिकता समावेश गरेर निवेदन छैन, नभएको कुरो मैले छैन भनेको छु। तर प्रतिवेदन पढ्नु भएको छ तपाईँले? मैले हरेक सञ्चारकर्मीलाई सोधिराखेको छु, प्रतिवेदन पढ्नु भएको छ? प्रतिवेदनमा के भनिएको छ? मलाई जगदीशले उहाँको नागरिकता थियो भन्दा छैन भने, नभएको कुरो मैले छ भन्छु। अनि उहाँ सेयर सदस्य हो भन्दा छैन भन्ने, उहाँको ल्याप्चे छ भन्दा छैन भने, उहाँले निवेदन दिनुभएको छ भन्दा छैन भने, मैले त्यो भने। सँगै प्रतिवेदनका दुईटा पाटो छन्। दुईटा पाटोमध्ये मैले तपाईँहरूलाई आज यतिका सञ्चारकर्मीहरूका साथ भन्छु, रविको संलग्नता छैन मैले भने होइन, त्यो रवि लामिछाने र उहाँका साथीहरूले भनेको कुरो, सांसदहरूले भने हो। मैले भनेको प्रतिवेदनको अंश सुन्नुहोस् है। प्रतिवेदनको अंशमा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कारण कागज प्रमाण रहेको नभेटिए तापनि, सुन्नुहोस् है, यो जस्ता तस्तै शब्द, नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। त्यसकारण अध्यक्ष जीवी राई, सञ्चालक छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक कुमार रम्तेललाई प्रचलित कानुन बमोजिम जिम्मेवार देखिएको हुनाले कारवाही गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गर्दछ भनेर यो मेरो मात्र होइन, शिशिर खनालको, ध्रुवबहादुर प्रधानको, लेखनाथ दाहालको, अनि ईश्वरी नेउपानेको, सरिता भूषालको र दिलेन्द्र प्रसाद बडु सातैजना संसदीय छानबिन विशेष समितिको यो चाहिँ सर्वसम्मत प्रतिवेदन हो। यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले म तपाईँहरूलाई भन्छु, प्रबन्ध निर्देशक 15% सेयरको मालिक नभएको भए रवि लामिछानेले पनि विपिन कुमार आचार्यले जस्तो उन्मुक्ति पाउनुहुन्थ्यो।
भनेको प्रत्यक्ष रूपमा सहकारी ठगीमा संलग्न छैनन्। आएको पैसाको सेयर अर्को कुरा हो,
सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो? खाएको त हो नि त, हजम गरेको।
त्यो त सेलेरी लिएको हो।
अनि सेलरी राष्ट्र ब्याङ्कको होइन सेलरी ल्याएको हिसाबले क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यलाई हामीले कारवाहीको सिफारिस गरेका छौँ।
उहाँले भन्नुभयो कामदारले त सेलेरी लिन्छ नि मान्यज्यू।
स्यालेरी सिट सबैको राखिदिएको छ, 243 सायद यस्तै सङ्ख्याका सबै गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका सञ्चारकर्मी कर्मचारी सबैको राखेको छ। तिनलाई कारवाहीको सिफारिस गरेका छैन। जो मालिक हो, मालिक कारवाहीको दायरामा छन्, मालिक कारवाहीको सिफारिसमा परेका छन् र मालिकले मैले जान्दिनँ, मैले बुझिनँ, मलाई थाहा थिएन भनेर उन्मुक्ति कसैले पाउनु?
जस्तो मान्यज्यू तपाईँले ऋषिकेश पोखरेलको नामसम्म त लिनुभयो, श्रीमती फरार सूचीमा प्रहरीले राखेको छ, श्रीमानलाई कानुनी कटघरामा उभ्याउन सक्नुहुन्छ तपाईँको मान्यज्यूलाई?
यो मेरो काम होइन। संसदीय छानबिन विशेष समितिले सुन्नु न, संसदीय छानबिन विशेष समितिले भदौ 28 गते प्रतिवेदन मोरललेस रूपमा तयार गरिसक्दा एउटा पत्रिकामा त्यो के अरे त्यो सहकारीको पनि नाम आएको थियो।
सरकार त तपाईँको हो नि त।
हामी प्रतिवेदन तयार गरिसकेपछि टिओआरमा नभएको विषय हामी त्यसमा चाहिँ प्रवेश गर्न सकेनौँ। हामीलाई त्यो सम्भव थिएन, कसैले पनि सक्दैन थियो।
होइन, सरकारले फरार सूचीमा राख्दै गर्दा तपाईँ पनि त सरकारको मान्य हो नि त।
अहिले सरकारको कुरो त सरकारलाई सोध्नु न, म त सांसदको हिसाबले आएको छु। होइन, सरकारका निकायहरूलाई सोध्नुहोस् न। सञ्चार मन्त्रीसँग तपाईँ सरकार
मन्त्रीले त बोलिसक्दा झपार्छन्।
होइन, सञ्चार मन्त्रीसँग तपाईँहरूले सरकारको आधिकारिक धारणा के गर्नुहुन्छ भनेर हरेक हप्तामा दुई पटक सायद तपाईँहरू चाहिँ उहाँसँग छलफलमा जानुहुन्छ नि त, त्यहाँ सोध्नुहोस् न सरकारको धारणा त्यहाँबाट।
एकछिन।
तपाईँको दोहोरियो त्यहाँ उहाँलाई सोध्नुहोस् त,
अर्को।
मान्यज्यू, तपाईँको अहिलेको सरकारले सुशासनको लागि सरकार बन्या भन्नुहुन्छ होइन? तपाईँको पानी मुनि गए पनि आकाशमा गए पनि कसैलाई छोड्दैन
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्।
भन्नुभएको छ। टिकापुर काण्ड, टिकापुर जग्गा प्रकरण कहाँ पुग्यो? अनि
यी सबै काण्डको अधिकारी म होइन। सहकारीका बारेमा म तपाईँहरूलाई भन्छु, जेसुकै क्वेसन, यो टिकापुर अरू अरू काण्ड, यो मैले अघि तपाईँहरूलाई लाक्षणिक रूपमा भने, हाँगाको कुरा गर्दा पातको कुरा नगर्नुहोस्।
सहकारीको बारेमा मान्यज्यू, जीबी राई कहिले पक्राउ पर्छन् ल भनिदिनुहोस्। मान्यज्यू, जीबी राई कहिले पक्राउ पर्छन्? किनकि सहकारी ठग भन्ने बित्तिकै जीबी राई पर्यायवाची हुन्। तपाईँको छानबिन समितिले पनि देखाउँछ। यो सरकारले पक्राउ गर्न सक्छ, त्यति हिम्मत राख्छ?
अनि जीबी राईको बारेमा मैले अघि के भने, तपाईँले के सुन्नुभयो?
पानी मुनि पनि नछोड्ने, माथि आकाशमा पनि नछोड्ने, तर कहिले पकाड्ने?
जीबी राईको बारेमा के भइरहेछ भन्ने बारे मैले के भने, तपाईँले के सुन्नुभयो?
पकाड्ने कहिले भनिदिनुहोस् न।
के भन्नुभयो? मैले जीबी राईका बारेमा अघि यतिका मिडिया सामु के भने, तपाईँले उल्टा कुरा नगर्नुहोस्। कुरा के हो भने जीबी राईलाई पहिला सहकारी ठगी र ठगीको मुद्दाका आधारमा मात्र चाहिँ उनको राजधानी रद्द हुँदैन थियो। अहिले राजधानी रद्दको प्रक्रियामा अगाडि बढेको छ। राजधानी रद्द भएपछि जीबी राई कुनै हिसाबले पनि कहीँ भाग्न लुक्न सक्दैनन्।
ए साथीहरू ल सुन्नुहोस् त, भन्नुहोस्।
अब लास्ट क्वेसन है, लास्ट।
दुईटा क्वेसन, दुईटा।
सहकारीको प्रश्न छ, सहकारी पीडितहरू 75 लाख अब रोडमा आउने भनिरहेका छन्।
रवि लामिछाने कहाँ कहाँ गर्ने, रवि लामिछानेले कहाँ कहाँ पुर्याउने भन्ने तपाईँसँग स्क्रिप्ट छ अरे,
सहकारी पीडितको कुरा सुन्नु न माननीयज्यू।
के
के भन्यो के अरे?
ग्रान्ड डिजाइन गर्नुभएको सूर्य थापाको नेतृत्वले भनेर भन्नुभएको छ उहाँले।
रवि लामिछानेजी अहिले हिरासतमा हुनुहुन्छ, म चाहिँ भेट्न जान्न। मैले प्रतिवेदनमा सिफारिस गरेको छु, उहाँ छुटेर आउनुभयो भने पनि उहाँ पूर्वपक्षका लागि पठाइनु भयो भने पनि त्यसपछि भेट हुन्छ। मैले त खुला तपाईँहरूलाई भने त यति मिडिया राखेर रवि लामिछानेजी र म शिशिर खनाललाई साथी राखेर, संसदीय समितिका सबै सदस्यहरूलाई साथी राखेर हामीले एउटा पनि बैठक एक्लै गरेका छैनौँ, एउटा पनि निर्णय हामी 7 जना बाहेक एक्लै एक्लै केही गरेका छैनौँ। सबै हाम्रो 7 जनाकै ग्रान्ड डिजाइन हो। र म त्यसमा चाहिँ भन्छु, शिशिर खनालले, एकछिन डिस्टर्ब नगर्नु न, शिशिर खनालले चाहिँ जुन हस्ताक्षर गर्नुभयो त्यो रवि लामिछानेको पनि सहमतिमा गरेको। 2 घन्टा हामीले पर्खेका छौँ र 1:45 बजे रवि लामिछानेजीले सहमति गरेपछि त्यो चाहिँ प्रतिवेदनमा शिशिर खनालले हस्ताक्षर गर्नुभएको। त्यसो भएर ग्रान्ड डिजाइन छ भने त्यो रविजीको पनि ग्रान्ड डिजाइन हो।
ठिक छ माननीयज्यू, सहकारीकै विषय छ होइन। यो सहकारी 75 लाख जुन पीडित छन् उनीहरू अब सडकमा आउने भनेर अस्ति प्रेस मिट पनि गरेका छन् होइन। अब 75 लाख सहकारी पीडित रोडमा ल्याउने कि अथवा समग्र सहकारी पीडितलाई कसरी सम्बोधन गर्छ सरकार?
मैले यतिका भने, सबै कुरा भनिसक्दा चाहिँ के अरे 12 वर्षसम्म रामायण पढायो, सीता कसको श्रीमती जस्तो कुरा नगर्नु न। बचतकर्ताको बचत फिर्ता गर्न चाहिँ मैले सम्पूर्ण काम हुन्छ, कानुन नभएका ठाउँमा कानुन बन्छ, संरचना नभएका ठाउँमा संरचना बन्छ, अभियुक्तहरू दोषीहरू सबैलाई कारवाही हुन्छ भनेको छु।
रोडमा आउन त रोक्नु पर्यो नि माननीयज्यू। पीडितहरूले प्रशासनबाट कारवाही
पीडितहरूको पीडाको साथमा म छु, पीडितहरूको पीडाका साथमा म छु। म चाहिँ सुन्नुहोस् है, तपाईँहरूलाई भन्छु, 100वटा मुसा हजम गरेर बिरालो चाहिँ हज गर्न गरे हिँडे जस्तो कुरा गर्दिनँ। म चाहिँ सहकारीको बचत अपचलनमा संलग्न भएर म बचतकर्ताको नेतृत्व गर्छु भनेर अभिनय गर्दिनँ। म खासमा सहकारी पीडितहरूको साथमा छु। त्यो प्रतिवेदन उनीहरूको हितमा प्रस्तुत गरेको छु। म यति भन्छु, धन्यवाद।
Last question, last question, last question, last question, last question.
तपाईँ दोहोरिनु भयो के ऊ पछाडि तपाईँ दोहोरिनु भयो, अर्को साथीलाई दिनु न। एउटै मान्छेले 10वटा प्रश्न किन गर्ने? पछाडि को हुनुहुन्छ?
बचतकर्ताको पैसा कहिले फिर्ता हुन्छ?
बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रियागत काम हामीले अघि बढाएका छौँ, सरकारले अगाडि बढाउँछ, यो सरकारले त्यो काम गर्छ। धन्यवाद।
आदरणीय पत्रकार साथीहरू, आजको साक्षात्कार कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु।
Prime Live,